साथीहरू, मैले चाहिँ यो खोलामा यो चिज पनि भेटेँ है। यो चाहिँ एकदमै जडीबुटी होइन, मैले चाहिँ अचारको रूपमा एकदमै धेरै युज गर्छु। यो चाहिँ म हाम्रै घर नजिकको खोलामा छ। यो चाहिँ मैले अस्तिदेखि टिप्छु भनेर राखिरहेको थिएँ, तर यहाँनिर चाहिँ धेरैजनाले टिपेर लगिसक्नु भएछ। मैले चाहिँ थोरै भेटाएको छु। अनि म चाहिँ अब यसलाई टिप्न जाँदैछु साथीहरू। मैले यहाँ चाहिँ जरिङ्गो भेटेँ। जरिङ्गो यहाँ चाहिँ पाकिरहेको रहेछ। यो चाहिँ सब्जी सागहरू खानलाई एकदमै मिठो हुन्छ यो सब्जी चाहिँ, तर यहाँनिर चाहिँ एकदम छिपिसकेको छ बोट। अनि यहाँनिर चाहिँ पाकिसकेको रहेछ जरिङ्गो चाहिँ। हामी चाहिँ यो बच्चामा चाहिँ पुरै खेलाउँथ्यौँ यो पुरै हात रङ्गाएर यसले है। अर्को ठाउँ पनि रहेछ, यहाँनिर पाकिरहेको रहेछ, सबै छिपिसकेको रहेछ। अहिले चाहिँ यो चाहिँ के होला साथीहरू, यो चाहिँ खान मिल्छ कि मिल्दैन होला? यो चाहिँ जङ्गलैभरि हुन्छ। हामी चाहिँ यो बच्चामा पनि खुब देख्थ्यौँ, तर अब खान हुँदैन होला भनेर हामी चाहिँ बच्चामा पनि खाँदैनथ्यौँ खाना यो चाहिँ। तर यसको नाम चाहिँ मलाई थाहा छैन, तर एकदमै धेरै पुरै है, कस्तो मिठो जस्तै देखिरहेछ, फलफुल जस्तै खान मिल्छ जस्तै देखिरहेछ। हेर्नुहोस् न कति धेरै फलिरहेछ। यहाँ पनि हेर्नुहोस् न कस्तो मजाले फलेको के यो। यो चाहिँ पानी अमला हामी चाहिँ भन्छौँ। अनि यसलाई चाहिँ हामी जङ्गलमा पहिला सानो हुँदाखेरि चाहिँ केटाकेटीमा खुब खान्थ्यौँ। उखालेपछि चाहिँ यहाँनिर पुरै यस्तो त्यो दाना कस्तो मजाको दाना निस्केको छ यो। अहिले चाहिँ पखालेर होइन यसको सफा गरेर हामी चाहिँ खान्थ्यौँ। हेर्नुहोस् त साथीहरू, आज मैले चाहिँ हाम्रो घर नजिकैको जङ्गलमा टिपेको टिमुर चाहिँ यति छ, अझै छ रुखमाथि, अझै छ, टिप्न बाँकी छ, तर म चाहिँ अब टिप्न सकिनँ। मैले चाहिँ जति भेटेँ त्यति। आज चाहिँ यसको अचार मजाले खाइन्छ, एकदमै पेट पनि सफा गर्छ। अनि मलाई चाहिँ यो एकदमै धेरै मनपर्छ है साथीहरू।